त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएकाहरूको परिवार तथा आफन्तहरू अहिले पनि भावविह्वल अवस्थामै छन्। बुधबार 11:11 जाँदा भएको सौर्य विमान दुर्घटनामा परी ज्यान गुमाएका 18 जना मृतकको शव त्रिवी अस्पतालमा पोस्टमार्टमका लागि लगिएको थियो। पोस्टमार्टमका लागि अस्पतालको फोरेन्सिक मेडिसिन विभागमा शव लगेपछि मृतकका परिवार तथा आफन्तहरू पनि त्रिवी अस्पतालमा पुगेका थिए। त्यसदिन अस्पताल दिनभर शोकाकुल बन्यो। कोही डाको छोडेर रुँदै थिए, कोही मन शान्त पार्न खोज्दै थिए भने कति त पीडामा रहेका परिवारका सदस्यलाई सम्झाउँदै सम्हाल्दै थिए। तर कसैको पनि आँखामा आँसु रोकिएको थिएन। अझ रुँदा रुँदै बेहोस हुने अवस्थासम्म पुगेका थिए। सौर्य एयरलाइन्स 9 NANM CRJ 7 विमान काठमाडौँबाट पोखराका लागि उडेको थियो। तर विमानस्थल क्षेत्रबाट बाहिर पुग्न नपाउँदै विमान ढलमल ढलमल गर्दै गोठाटारतर्फ रहेको धावन मार्ग बाहिरको खोल्चोमा खसेको थियो। एयरलाइन्सकै कर्मचारी र इन्जिनियर सवार सो विमान दुर्घटनामा परी क्याप्टेन मनिष रत्न शाक्यको घाइते अवस्थामा उद्धार गरिएको थियो भने बाँकी 18 जनाको ज्यान गएको थियो। दुर्घटना भएको केही समयपछि उद्धार टोलीको सहयोगमा मृत्यु भएकाहरूको शव सङ्कलन गरी पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको थियो। अस्पतालले ललितपुर, भक्तपुर, पोखरा लगायतका स्थानबाट चिकित्सकहरू बोलाएर अहिले पोस्टमार्टम गरिरहेको छ। अस्पतालका अनुसार 18 मृतकमध्ये 12 जनाको पहिचान भइसकेको छ। बाँकीको केही शव पहिचान हुन नसक्ने गरी जलेकाले परिवारका सदस्यको डिएनए जाँच समेत गर्नुपर्ने अवस्था रहेकाले शव बुझाउन अझै 2 दिन लाग्न सक्ने अस्पतालले जनाएको छ।
मल्टिपल टिम, अहिले चाहिँ हामी 3 जना टिम एकैचोटि लागिरहेको छु, चाँडो चाँडो होस् भनेर होइन। र यदि हामी डिएनएमा जानु परेन भने चाहिँ भोलि बेलुका या त पर्सि बिहानदेखि नै हामी रिलिज गर्छौँ। कुनै कुनै बडी चाहिँ एकदमै धेरै डढेको छ र एकदमै पहिचान गर्न गाह्रो छ होइन। अब त्यस्तो केसमा चाहिँ डिएनएमा जानु पऱ्यो भने चाहिँ अलिकति टाइम लाग्ला होइन। तर प्राय गरी चाहिँ डढेको छन् कि यो डढेको कारणले गर्दाखेरि नै पहिचानमा चाहिँ अप्ठ्यारो हुने हो। सङ्लो बडी भएको भए चाहिँ टाइम लाग्दैन थियो होइन, जुन चाहिँ नर्मल पोस्टमार्टमबाट पनि थाहा हुन्छ। अब यस्तो केसमा चाहिँ हामीले चाहिँ डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रोटोकलै फलो गरेर, इन्टरनेसनल प्रोटोकल जुन चाहिँ इन्टरपोलको छ त्यही हामी फलो गरेर चाहिँ यो चाहिँ अगाडि बढ्छौँ हामी।
पोस्टमार्टम सकेर शव बुझाउन समय लाग्ने भए पनि मृतकका परिवार तथा आफन्तहरू भने अस्पताल परिसरमै बसिरहेका छन्। उनीहरू अझै पनि भावविह्वल अवस्थामै छन्, जसले अस्पताललाई शोकमग्न बनाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।